Again welcome to my YouTube channel. नमस्ते टु एभ्रीवन। आज म फेरि ग्रेड 11 कै एउटा न्यू सेट क्वेसन लिएर आएको छु र ग्रुप एमा जुन 11 वटा एमसिक्यू हुन्छ, त्यो 11 वटा मध्ये म 6 एमसिक्यू आज म यो भिडियोमा सोल्भ गर्छु। वान बाई वान हेर्दै जानुस्। Number 1, what is angle between vector P cross vector Q and vector Q cross vector P? Okay, अब vector P cross vector Q, अब यसलाई हामी चाहिँ कुनै एउटा भेक्टर मानिदियो, हामी भेक्टर ए भनौँ ल। अब अर्को के छ त? Vector Q cross vector P, अब यो इक्वल टु हुन्छ minus vector P cross vector Q, यस्तो हामी लेख्न पाउँछौँ यसलाई। ओके, अब हेर्नु यो चाहिँ के भयो त? This is minus vector A. अब यो दुइटै बिचको एंगल कति छ त? यो प्लस भेक्टर ए छ, यो माइनस भेक्टर ए छ। Okay, they are directed opposite to each other. Yes, भने दुइटै बिचको एंगल कति छ त? 180 डिग्री। यस, भनेपछि पाई, यो चाहिँ पाई रेडियन हो। ओके, भने this is correct. Okay, pi, number D is correct. Okay, number 2 question हेरौँ। The motion of a particle in a straight line is observed by equation. Okay, x is equal to 8 plus 12t minus t cube, where x is in meter and t in second. The retardation of the particle when its velocity becomes 0 is. Okay, अब हामीले रिटार्डेसन निकाल्न भनिरहेको छ, that is negative x, हामी एक्सेलरेसन निकाल्छौँ, त्यो माइनस नेगेटिभ आउँछ त्यो। Okay, when its velocity become 0. Okay, अब चाहिँ हाम्रो गिभेन इक्वेसन के छ त? X is equal to that is 8 plus 12t minus t cube. अब यो डिस्प्लेसमेन्ट दिइरहेको छ, यसबाट हामी चाहिँ भेलोसिटी निकाल्न सक्छौँ। V is equal to के भइहाल्छ त? Dx by dt। अब यसको डेरिभेटिभ गरौँ, यो 8 कन्स्ट्यान्ट हो, 0 भइहाल्छ। This is that is the 12 minus 3t square. Okay, भने भेलोसिटी भनेको 12 माइनस 3t square हुन्छ। अब हेर्नु के भनिरहेको छ त? When velocity become 0 अनि त्यता रिटार्डेसन के हुन्छ त? ओके, भेलोसिटी 0 हुँदाखेरि अब टाइम निकालौँ हामी, टाइम के हुन्छ त भेलोसिटी 0 हुँदाखेरि? Okay, 0 is equal to 12 minus 3t square भनेपछि अब 3t square is equal to that is the 12. Okay, भनेपछि t square is equal to 4 और t is equal to के भइहाल्छ त? प्लस माइनस 2 सेकेन्ड। अब टाइम त नेगेटिभ हुँदैन, त्यस कारण प्लस साइन मात्रै लिन्छौँ हामी, भनेपछि 2 सेकेन्ड। Yes, this one. अब हेर्नु हामी एक्सलेसन निकाल्छौँ। अब यही गिभेन एक्सप्रेसनबाट a is equal to dv by dt। अब यसको फेरि हामी डेरिभेटिभ गर्छौँ भने 12 that is 0 भइहाल्छ, minus that is the 6t यो हुन्छ। अब टाइम कति छ त? 2 सेकेन्ड, भनेपछि minus 12, okay, meter per second square. Yes, अब भनेपछि कुन चोइस करेक्ट रहेछ त? यो नेगेटिभ हो, रिटार्डेसन हो यो। अब रिटार्डेसन त माइनस हुन्छ नि, तर यहाँ माइनस दिएको छैन। Okay, 12 meter per second square. Yes, so this number C is correct, जुन हामी यहाँ क्यालकुलेसनबाट पायौँ हामी। Okay, this we have done. अब नम्बर 3 हेरौँ। The graph between the, okay, of the graph the kinetic energy K of a body versus that is the velocity v is represented as. अब काइनेटिक एनर्जी र भेलोसिटी बीचको ग्राफ रहेछ। ओके, भनेपछि कुन चाहिँ यो फोरवटा चोइस मध्ये कुन चोइस चाहिँ करेक्ट छ कि कुन ग्राफ चाहिँ करेक्ट छ? यस, ओके, अब हामी हेरौँ यसलाई। काइनेटिक एनर्जी भनेको चाहिँ काइनेटिक एनर्जी के भनिरहेको छ? यस, यो इक्वल टु के, अब इक्वल टु के भयो त? फर्मुला छ हाम्रो हाफ एमभी स्क्वायर। यस, ओके, यसमा चाहिँ के छ त? यो मास पनि कन्स्ट्यान्ट छ, यस, 1/2 पनि कन्स्ट्यान्ट छ, यता भी स्क्वायर। ओके, अब kinetic energy K along y axis draw गरेको छ र भेलोसिटी चाहिँ भी Along that is the x axis draw गरेको छ। यस, ओके। अब यो भनेको हाफ एम भनेको कन्स्ट्यान्ट छ, यसलाई हामी यस्तो लेख्न सक्छौँ, the kinetic energy is equal to K is equal to चाहिँ कुनै कन्स्ट्यान्ट मानिदिउँ हामी, यस कन्स्ट्यान्ट that is the कुनै कन्स्ट्यान्ट पी लिइदिउँ। ओके, पी भी स्क्वायर, यहाँ पी कन्स्ट्यान्ट छ। यस, अब यसलाई हेर्दाखेरि K is equal to that is the constant into V square. Okay, this is in the form of, yes, that is the parabola. Yes, भनेपछि हाम्रो चाहिँ गिभेन कर्भ जुन छ नि त्यो प्याराबोलिक हुनुपर्छ। यस, अब यो स्ट्रेट लाइन यहाँ छ, यो भएन, यो पनि भएन, यो पनि भएन। ओके, अरू अर्को कुरा पनि के बुझ्नु पर्यो भने भेलोसिटी जिरो भयो भने काइनेटिक एनर्जी पनि जिरो हुन्छ। भनेपछि त्यो ग्राफ, त्यो कर्भ चाहिँ स्टार्ट्स फ्रम the origin पनि हुनु पर्यो। ओके, भनेपछि parabola that is the directed in upward direction. Yes, okay, it is in upward direction. Yes, माथितिर यो खुलेको हुनुपर्छ। Yes, opens in upward direction. Yes, भनेपछि नम्बर सी is correct. यो प्याराबोला पनि भयो र यो यसको स्टार्टिङ पोइन्ट चाहिँ ओरिजिन हुन्छ, जहाँ चाहिँ भेलोसिटी जिरो भयो भने काइनेटिक एनर्जी पनि जिरो हुन्छ according to this equation. Yes, so this number C is correct. Yes, अब नम्बर फोरमा हेरौँ के क्वेसन छ त। If the potential at the surface of the earth is assumed to be zero, then the potential at infinity is। ल ओके, हेर्नु, अब अर्थ छ, ओके, सेन्टर भयो यहाँ अर्थको सेन्टर। अब यसको सर्फेस यहाँ चाहिँ अब रेडियस हामी आर भनौँ, भनेपछि सर्फेसमा पोटेन्सियल चाहिँ हुन्छ के त, त्यो पहिला लेखिहालौँ। Mass of the earth M छ, भनेपछि भी एट रेडियस चाहिँ सर्फेसमा भिआर भनौँ, VR is equal to minus G capital M upon के भइहाल्यो त आर। ओके, तर गिभेन के छ हाम्रो त, गिभेन छ that is the सर्फेसमा चाहिँ जिरो गिभेन छ। यस, ओके, भनेपछि हाम्रो के हुन्छ त भिआर प्राइम, अब चाहिँ यो गिभेन चाहिँ रेफरेन्समा भिआर प्राइम इक्वल टु तपाईँको के छ त जिरो गिभेन छ, भनेपछि यो चाहिँ के भइहाल्छ त VR, okay, minus that is the VR. Okay, भनेपछि भिआर माइनस भिआर यो जिरो भयो। भिआरलाई हामी के लेख्न सक्छौँ त माइनस जिएम अपन के त आर। यस, अब यहाँ चाहिँ के छ त यो माइनस र माइनस प्लस भनेपछि जिएम बाई के त आर। ओके, भनेपछि यो जिरो नै भयो। यस, भनेपछि जुन चाहिँ यो अरू जो जुन फर्स्ट हाम्रो रेफरेन्समा फर्स्ट सिस्टममा माइनस जिएम बाई are छ, त्यसमा हामी प्लस के गरियो त जिएम बाई are गरिदियो के। ओके, या माइनस चाहिँ हामी के गरियो त भिआर गरियो। यस, अब अर्को चाहिँ के भनिरहेको छ इन्फिनिटीमा सोधिरहेको छ के। अब इन्फिनिटीमा हाम्रो हुन्छ के त माइनस जिएम अपन के त आर, यो स्मल are, यो स्मल are infinite छ के, ओके, इन्फिनिटीमा भएपछि माइनस जिएम अपन के त इन्फिनिटी भनेपछि यो जिरो भइहाल्छ। अब यो रेफरेन्समा हामी भी इन्फिनिटी बार गरियो भने के हुन्छ त जुन यसको ओरिजिनल भ्यालु त भी इन्फिनिटी छँदैछ, अब यसमा जोडिएको के छ त जिएम बाई are, अब त्यही यहाँ जोडे पनि भयो हामीले होइन, प्लस के त that is the GM by के त आर, भनेपछि यो जिरो प्लस के भयो त GM by R, so that is the this is equal to GM by R. Okay, भनेपछि जब सर्फेसमा पोटेन्सियल चाहिँ जिरो हुन्छ त्यति बेला इन्फिनिटीमा पोटेन्सियल के हुन्छ त जिएम बाई are. अब कुन चोइसमा यो गिभेन छ त this one, yes, number A is correct. यहाँ स्मल एम दिएको छ, यो मास अफ the earth नै हो, मैले यसलाई क्यापिटल एम लेखेको छु, so no difference. Yes, so choice A is correct. Okay, अब चाहिँ क्वेसन नम्बर 5 मा आउनु। क्वेसन नम्बर 5 मा के भनेको छ त two bodies of 2 kg and 4 kg are moving with velocities 20 meter per second and 10 meter per second respectively towards each other under mutual gravitational attraction. The velocity of their center of mass in meter per second is। Okay, त्यसै पनि सेन्टर अफ मास चाहिँ रेस्टमा हुन्छ के, रेस्टमा भयो भने त्यो जिरो भइहाल्छ। अब यसलाई क्यालकुलेसनबाट पनि हेरौँ हामी। सेन्टर अफ मासको भेलोसिटी भिसिएम, यसको फर्मुला भइहाल्छ तपाईँको M1 V1, V1 या यसलाई you one मानौँ हामी, U1 plus M2 U2 upon के त M1 plus M2। यो क्यालकुलेसनबाट पनि गर्न सक्छौँ हामी। अब एम वान कति छ त? M1 is 2 kg, velocity छ कति त यसको 20 मिटर पर सेकेन्ड। अब हेर्नु, मुभिङ टुवार्ड्स इच अदर दिएको छ। इच अदर भनेको डाइरेक्सन अपोजिट भइहाल्छ, माइनस यहाँ लेखौँ। अब यसको mass 4 kg into 10 meter per second, yes, upon अब four M1 plus M2, 4 plus 2 6, यो 40 minus 40, yes, zero भइहाल्छ, 0 meter per second, yes. So this is correct, number D is correct, yes. अब नम्बर सिक्स, लास्ट नम्बर हेरौँ। The boundary around the black hole where nothing, yes, can escape, nothing can escape from its gravity is, okay. भनेपछि ब्ल्याक होल, ओके, अब यसलाई एउटा स्फेरिकल सर्फेसले यसलाई चाहिँ चारैतिरबाट घेरेको हुन्छ, जुन भित्र चाहिँ कुनै पनि इभेन्ट देखिँदैन, होइन? Nothing can escape from its gravity is, त्यो सर्फेसलाई, त्यो होरिजेन्टल, त्यो that is त्यो स्फेरिकल सर्फेसलाई जसले चाहिँ यो ब्ल्याक होललाई चाहिँ चारैतिरबाट घेरेको हुन्छ, त्यो स्फेरिकल सर्फेसलाई हामी चाहिँ इभेन्ट होराइजन भन्छौँ, किनभने यो भित्र चाहिँ कुनै पनि इभेन्ट चाहिँ अब्जर्भ गरिँदैन। Nothing observe, yes, inside this spherical surface, yes, that is called event horizon, yes. र यो स्फेरिकल सर्फेसको रेडियस नै के हुन्छ त? स्वार्जचाइल्ड रेडियस हुन्छ। Okay, so number A is correct, event horizon. Okay, यसरी हामी चाहिँ यो सिक्सवटै क्वेसन चाहिँ गऱ्यौँ, and I hope that these all are beneficial to you. Thank you very much.